यस्तै तपाईँको गोरुहरू छोड्ने गरेर हामीले पहिल्यै तपाईँको एकचोटि निर्णय गरिसकेका थियौँ। गोरुको लागि 1000 रुपियाँ होइन, सानो सानो जनावरको लागि 500 भनेर त्यो छिर्यो भने त्यसको निर्णय गरेका थियौँ। फेरि अब पूर्ण सूचना निकालेर अस्ति कति पूर्ण सूचना निकालेर फेरि अस्ति एक हप्ता जति अगाडि तपाईँको त्यो फेरि हामीले निकालेका छौँ। अब अहिले चाहिँ अलिक कन्ट्रोलै छ सर, त्यस्तो समस्या चाहिँ अब अहिले अलिक कमै छ, कन्ट्रोलै छ पुरै। अब जोखिम तपाईँको यो वान वे मात्रै भयो, अनि तपाईँको जोखिम त जोखिमै छ, यो रनवे सानो छ, अनि सुरुमै तपाईँको ठ्याक्क ल्यान्ड गर्दाखेरि चाहिँ तपाईँको टेलविन्ड पर्ने हुनाले कारणले अलिकति जोखिम हो। तर हामीले पनि तपाईँको 10 नट्सभन्दा बढी गयो भने हामीले टेलविन्ड त्यो एयरपोर्टै बन्द गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले अहिले सञ्चालन गरिरहेको छौँ। जोखिमलाई त आफैले अब कन्ट्रोल, जोखिम भन्ने मतलब त्यो अहिले वान वे एप्रोच हो यो। अनि तपाईँको यो टेलविन्ड चाहिँ यहाँ बिहान बिहान चाहिँ तपाईँको ल्यान्ड गर्न आउँदाखेरि टेलविन्ड नर्थ इस्टर्ली धेरै जस्तो विन्ड बढ्ने रहेछ, त्यही भएर नि अलिकति त्यो समस्या छ। अब यो त हामीले कन्ट्रोलै मतलब अब त्यो विन्ड हाम्रो एयरपोर्ट क्लोज गर्ने अधिकार छ 10 नट्सभन्दा बढी भयो भने टेलविन्ड, अनि त्यही अनुसार चाहिँ हामीले त्यही अनुसार कन्ट्रोल। एयरपोर्टको समस्या चाहिँ होइन, हामीले सबै बन्द चाहिँ गरिसकेका छौँ। अब मान्छेहरूले बेलुका बेलुका राति राति चोर्ने समस्या आएकोले अस्ति हामीले त्यो पनि अब यो पुरानो जालीहरू हेरेर त्यो क्लोज गरिसकेका छौँ। यो चाहिँ तपाईँको अब अल्टरनेट बाटो हामीले माथिबाट पहिलाको यहाँ सरहरूले नि भनिसक्नु भएको रहेछ, यो नगरपालिकाले चिठी नै लेखिसकेको रहेछ अब अल्टरनेट बाटो चाहियो भनेर। अब त्यो चाँडो व्यवस्था अल्टरनेट बाटो भएको भए रिङ रोड होइन सर, हाम्रो यो एयरपोर्टको रनवे युज गर्दैन थियो, अनि त्यही भएर हामीलाई एयरपोर्टको रनवे त अब हाम्रो सबैभन्दा सेफ्टी राख्नुपर्ने नै रनवे हो। अब अहिले वैकल्पिक बाटो अब यताबाट नगरपालिका यताबाट बनाएको भए हामीलाई सजिलो हुन्थ्यो, युज त अब गर्न नहुने हो, तर पहिल्यैदेखि यहाँ युज गरेर रहेछ सर। अब ठ्याक्क मैले आएर यो सबै युज गर्न हुँदैन भन्यो भने फेरि विवाद निस्कन्छ होइन एयरपोर्टमा। अब त्यो प्रोसेस भइरहेछ सर।
यो बारेमा त अब हाम्रो नेपालकै लगभग दोस्रो जोखिमपूर्ण एयरपोर्ट हो ताल्चा विमानस्थल। र ताल्चा विमानस्थलमा वरिपरि पनि तपाईँको विमानस्थलको रनवे वरिपरि पनि भाँसिँदै गइरहेको छ जमिन। र त्यस्तै गरेर अब यसलाई रोकथाम र अलिकति त्यसलाई बढाउने उपाय पनि गर्नुपर्ने भयो। रनवे अलिकति लगभग 530 मिटर कति छ त्यहाँ। अनि अरू कुरो के भयो भने अनि त्यो हामीले प्लेनबाट आइसकेपछि त्यहाँ ल्यान्ड गरिसकेपछि अझै चाहिँ प्लेन उडेर त्यो घुच्चीको लेक काटेपछि मात्रै त्यहाँबाट हामीलाई प्यासेन्जरलाई बाहिर जान दिन्छ र वैकल्पिक बाटो पनि छैन त्यहाँ। अहिले त्यो धावन मार्गबाटै नै यात्रुहरू आउने जाने गरिरहेको छ। यसलाई अर्को वैकल्पिक बाटो खोलिदिएको भए त्यो धावन मार्गमा चाहिँ नि कुनै पनि यात्रु अथवा कुनै मानिसहरू नजाने गर्दा सुरक्षित पनि हुन्थ्यो। र अहिलेसम्म टर्मिनल भवन अल्पत्रमा परेको छ, बनेको छैन। अर्को काठको टर्मिनल भवन चाहिँ नि लामो समयसम्म चाहिँ नि त्यहाँ चाहिँ नि छोटो साँघुरो छ र त्यहाँ बस्ने प्यासेन्जरहरू थोरै अटाउँछन् र एकदम गुम्म छ, त्यति एयर कन्डिसन झ्यालस्याल केही छैन। त्यस कारण त्यो टर्मिनल भवन पनि चाहिँ नि छिटो छरितो चाहिँ नि गरिदिन म अनुरोध गर्दछु। ठेकदारले लापरवाही गरिराखेको छ, अल्पत्रमा पारेको छ, त्यहाँ चाहिँ अझै चाहिँ नि त्यहाँ कम्प्लिट हुन सकेको छैन। यो पनि चाहिँ नि सम्बन्धित निकायले कम्प्लिट ताल्चा चाहिँ नि टर्मिनल भवन छिटो गरी हस्तान्तरण गरेर चाहिँ नि सहज बनाइदिन पनि म अनुरोध गर्दछु। यात्रा गर्दा जोखिमै लाग्छ, सर्ट छ, छोटो छ हाम्रो रनवे, त्यस कारणले छोटो छ, त्यस कारणले सबै चाहिँ यात्रुहरूलाई अब जोखिमै छ। उडिसकेपछि फेरि ल्यान्डिङ गरिसके पनि हामीलाई चाहिँ नि नेपालगञ्जबाट आउँदा ल्यान्ड गर्दा पनि जोखिमै छ, उड्दाखेरि पनि जोखिमै छ। यसलाई यसको अलिकति लम्बाइ 100-150 मिटर बढाउँदा चाहिँ नि राम्रो हुने मेरो सुझाव यही छ।
यो मुगु जिल्लाको चाहिँ यो चाहिँ ताल्चा विमानस्थल साह्रै नै चाहिँ जोखिम छ। यो चाहिँ यो देशकै चाहिँ जोखिम चाहिँ लाग्छ हामीलाई। अब यसको चाहिँ उत्तरतिरको चाहिँ डाँडो छ, अनि यो चाहिँ अब धावन मार्ग पनि एकदमै चाहिँ छोटो छ। अब यो धावन मार्ग छोटो भएको हुनाले यसको उत्तरतिर चाहिँ ठुलै डाँडो भएको हुनाले पनि यो चाहिँ हामीलाई चाहिँ नेपालगञ्जदेखि चाहिँ यहाँ आउन र यहाँबाट चाहिँ नेपालगञ्ज जानलाई हामीलाई चाहिँ धेरै चाहिँ अब डर लागिरहन्छ। अब यहाँको चाहिँ अलिक सुरक्षित छैन र चाहिँ अब चाहिँ त्यो नेपालगञ्जबाट आउँदा अथवा जाँदाखेरि अब यहाँबाट चाहिँ त्यो बिचबाट चाहिँ यो धावन मार्गको बिचबाटै चाहिँ हामीले फेरि बाहिर निस्किनु पर्ने हुनाले फेरि चाहिँ त्यहाँभित्र पनि जानुपर्ने हुनाले त्यो बेला अब त्यो बेला पनि हामीलाई चाहिँ त्यो हामीलाई चाहिँ असजिलो हुन्छ। अब किनभनेपछिमा त्यहाँ चाहिँ लगभग चाहिँ 1 घन्टा हामी चाहिँ त्यहाँ रोकिनुपर्छ। अब चाहिँ त्यसको चाहिँ वैकल्पिक बाटो चाहिँ अर्को चाहिँ बाटो छैन, अर्को बाटो पनि हुनुपऱ्यो। अब त्यो ठाउँमा चाहिँ सबै चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ त्यसमा पनि ध्यान दिनु पर्यो। अब टर्मिनल भवनको चाहिँ व्यवस्था राम्रो छैन, व्यवस्था टर्मिनल भवनको पनि व्यवस्था हुनुपऱ्यो।
अब चाहिँ वैकल्पिक त्यो बाटो अब अर्को चाहिँ ठाउँमा बाटो चाहिँ निस्किने चाहिँ त्यो बाटो पनि व्यवस्था हुनुपर्यो। अब यस कारण चाहिँ अब यो चाहिँ साह्रै नै चाहिँ जोखिम छ। त्यस कारण चाहिँ यो जोखिमबाट अब हामीलाई चाहिँ अब त्यो सुरक्षित बनाउनका लागि यो चाहिँ धावन मार्ग पनि अलि चाहिँ लम्ब्याउनु पर्यो। त्यहाँदेखि यो उत्तरतिरको डाँडो छ, अब यसलाई पनि के गरेर चाहिँ यसलाई चाहिँ माइनस गर्ने हो, चाहिँ अब घटाउने हो, अब योतर्फ पनि ध्यान दिनु पर्यो। र अनि यी ठेकदारहरूले पनि अब ढिलासुस्ती गरेका हुन्छन्, ठेकदारहरूले पनि अब यसमा चाहिँ समयमै चाहिँ यी काम सम्पन्न गर्नु पर्यो। ल, धन्यवाद।
ताल्चा एयरपोर्ट पर्यटकीय हिसाबले राराको नजिक रहेको एयरपोर्ट हो, यहाँहरूलाई सर्वविदितै छ। र त्यहाँ टर्मिनल भवन वरिपरि बलियो घेरबार नहुँदा अब त्यहाँ छाडा वन्यजन्तुहरू र अन्य अपराधिक क्रियाकलापबाट असुरक्षित छ। कहिलेकाहीँ हवाई जहाजहरू अवतरण गर्दाखेरि पनि जनावरहरूभित्र जाने होइन, र टर्मिनल भवनको टावर नबन्दाखेरि टावरले पनि राम्रोसँग नियन्त्रण गर्न नसक्ने, पुरै धावन मार्ग नदेखिने हुँदा असुरक्षित अनुभूति छ हामी सम्पूर्ण नागरिक र त्यहाँका प्यासेन्जर र सम्बन्धित कर्मचारीहरूका लागि। अब टर्मिनल भवन अहिले निर्माणाधीन छ, छिटो समयमा सम्पन्न हुनुपर्यो, वरिपरि बलियो घेरबार हुनुपर्यो, सुरक्षाकर्मीहरूलाई र सम्पूर्ण नागरिकलाई सुरक्षित हुने गरेर त्यहाँको भौतिक संरचनाहरू यथाशक्य चाँडो बन्न जरुरी देखिन्छ। त्यही त त्यो अब अलिकति विश्वमै खतरनाक एयरपोर्टको रूपमा मानिन्छ, हाई रिस्क एयरपोर्टको रूपमा मानिन्छ। ताल्चा एयरपोर्ट वान वे मात्रै छ, टु वेबाट जहाज अवतरण गर्न पनि सक्दैन। तैपनि त्यो अब भौतिक रूपमा एयरपोर्ट बनिसकेको, विमानस्थल बनिसकेको अवस्थामा त्यसलाई समयमा टर्मिनल भवन नबन्नु, घेरबार राम्रो नहुनु आफैमा एउटा चुनौती र अलि भनौँ असुरक्षित छ।
यो बेकार फोकटे राज्यको पैसा लगानी खेर हाल्नु त्यो म के
त्यस्तै हो। कुनै बेला हामीलाई यहाँ चाहिँ ठुलो जहाज चाहिन्छ, आवश्यकता पर्छ, त्यसको लागि प्लान गर्नुपर्छ क्या, हो कि
फेरि एउटा यो संसारमै नभएको यो रनवेबाट बाटो यो एयरपोर्टको के गरे भन्दा हेरेर
त्यही भन्नु खोजेको। उडिसक्यो भने होइन नेपालको लागि, नेपालको लागि त्यो पनि नै पर्छ।
यहाँ होला सर, अब होला हुने सम्भावना के कतिको छ सर?
स्थानीय जनतादेखि लिएर प्रशासन यो अनि विकास निर्माण सबैमा असर गर्ने गरी हो। यसलाई घटाउनेतिर पनि यसो लाग्न सकिन्छ कि?
मैले त एड गर्नुहोस् भने।